होइन। अब हामीले स्पिड बढाउनु नै पर्छ। यदि हामीले स्पिड बढाएन भने केही फाइदा हुँदैन, ठिक छ। रिटेन पावर पनि चाहियो एक्जाममा। यदि राम्रो मार्क्स ल्याउनु छ भने सबभन्दा ठुलो कुरा रिटेन पावर पनि हो। कतिजनाको त लेख्ने बानी नै हुँदैन, होइन। अब त्यो पनि रिटेन पावर चाहियो, होइन। अब रिटेन पावरमा हाम्रो सबै कुराहरू आइहाल्छ, कसरी लेख्ने, के गर्ने, कति फास्ट लेख्ने भनेर, होइन। अब त्यो सबलाई मेन्टेन गर्नुपर्छ, होइन। एक्जाममा कसरी गर्ने, के गर्ने, एक्जाममा बस्दाखेरि पहिला कुन क्वेसन बनाउने, के गर्ने, यो सबमा पनि अब फोकस गर्नुपर्छ, होइन। अब म छिटोभन्दा छिटो यहाँ कोर्सहरू सकाएर मोडल सेटहरू पनि प्र्याक्टिस गराउँदै गर्छु, अनि त्यही मोडल सेटमा बताउँछु कसरी कसरी लेख्ने। तर अहिले अब होमवर्क कलेजको पायो कि पाएन, होमवर्क मैले कलेजको गरेँ कि गरेन, त्यो सबसँग केही मतलब नराख्नुहोस्। अब यो सोच्नुहोस् कि मैले कति पढ्यो, होइन, मैले जति पढिरहेको छु कि एक्जामको लागि ठिक छ कि छैन। यदि म यो पनि भन्छु, मानिहाल्नुहोस् कि तपाईँहरू जानु भइरहेछ कलेजमा, यदि कलेजमा लागिरहेछ कि मैले चाहिँ 5 घन्टा आएर यहाँ टाइम वेस्ट गरिरहेको छु, केही फाइदा हेरिरहेको छैन भने अब कलेज पनि बन्द गरिदिनुहोस् आज। त्यो मलाई केही त्यहाँको फाइदाहरू भइरहेको छैन, खालि सरहरूले आउनु भइरहेछ, पढाउनु भइरहेछ, त्यसले केही हुनेवाला छैन। मैले अब त्यही 5 घन्टा टाइम दिन्छु भने म यो सिकिहाल्छु भनेर त्यस्तो कन्सेप्ट यदि राख्ने क्षमता छ अनि त्यस्तो कन्सेप्ट छ भने अब त्यहीँ गर्नुहोस्, कलेज जान छोडिदिनुहोस्, ठिक छ। यदि कलेजमा गएपछि फाइदा भइरहेछ होइन तब जानुहोस्, यदि तपाईँलाई फाइदा भइरहेको छैन भने नजानुहोस्, होइन, बहाना नगर्नुहोस्। अब घरमै बसेर मजाले तयारी गर्नुहोस्, होइन। अब कलेजमा जाँदाखेरि कति विद्यार्थीहरूको चिन्ता हुन्छ कि फलाना सरले मलाई यो होमवर्क दिनुभएछ, मैले यो गरेन भने क्लासमा इन्सल्ट भइहाल्छु, क्लासमा पिटाइ भइहाल्छु। त्यो सब अब एक ठाउँमा राख्नुहोस्, त्यो सब अब छोडिदिनुहोस्, होइन। अब आफूले तयारी गर्नुहोस् कि म एक्जाममा लेख्छु कसरी, होइन। यदि मलाई केही आएन भने म एक्जाममा लेख्छु कसरी। होमवर्क गर्ने विद्यार्थीले एक्जाममा लेख्न सक्दैन, आफूले तयारी गरेको विद्यार्थीले नै एक्जाममा लेख्न सक्छ। होमवर्क गरेको विद्यार्थीले होमवर्क त सबजना गर्छ, पिटाइबाट बच्नको लागि होमवर्क त म्याक्सिममजनाले गर्छ, होइन, होइन, गर्छ कि गर्दैन? गर्छ। यसरी सबजनाले गर्छ। साथीबाट कपी लिइहाल्छ, कहीँबाट कपी लिइहाल्छ, उताबाट लिइहाल्छ, यताबाट लिइहाल्छ, सारी लिन्छ, बच्नको लागि होमवर्क लिएर गइहाल्छ। अब त्यो सब गरेर के हुन्छ कि होमवर्क त सबजना गर्छ, तर रिजल्ट चाहिँ सबजनाको राम्रो आउँछ? आउँदैन। रिजल्ट चाहिँ त्यही विद्यार्थीको राम्रो आउँछ जसले आफूले तयारी गरेको छ, होइन, आफूले होमवर्कलाई क्रिएट गरेको छ। जस्तै मेरो जब मलाई जानकारी भइहाल्यो कि मेरो एक्जाम 2 महिना आजदेखि छ, अनि 14 गते एक्जाम छ, इङ्ग्लिसको छ, त्यसपछि नेपालीको छ, त्यसपछि के के छ, एकाउन्ट छ, इकोनोमिक्स छ, हाम्रो सबै कुराहरू छ, थाहा भइहाल्यो। अनि यो कुरा पनि थाहा भइहाल्यो, म एकाउन्ट पढाइरहेको छु भने एकाउन्टको कुरा गरिरहेको छु, मलाई यो पनि कुरा थाहा भइहाल्यो कि कसी टेन्डर सिटबाट 8 मार्क्सको क्वेसन आउँछ, क्यास फ्लो स्टेटमेन्टबाट 8 मार्क्सको क्वेसन आउँछ, बेसिक फाइनेन्सियल स्टेटमेन्टबाट 8 मार्क्सको क्वेसन आउँछ। मलाई थाहा भइहाल्यो भने अब के म वेटमा हुन्छु? अब कोही मलाई भन्छ कि होमवर्क बनाऊ, होइन, अब कोहीले भन्छ या नभनोस् त्योसँग मतलब छैन। तपाईँले त्यो 3टा 8 नम्बरिया मध्ये कतिको आयो त्योसँग मतलब राख्नुहोस्, त्यो क्रिएट गर्नुहोस्, आफूले बसेर बनाउनुहोस्, रफली बनाउनुहोस्, होइन, भाँग सुनेर बनाउनुहोस्, क्यालकुलेटरले बनाउनुहोस्, जसरी बनाउनुहोस्, तपाईँको त्यो हिसाब आउनु पऱ्यो। ओल्ड is gold यो छ, ओल्ड is गोल्डको ओल्ड is gold लिनुहोस्, क्वेसन लिनुहोस्, क्वेसन हेर्ने बित्तिकै यो आउँछ कि आउँदैन, अब जे होस्, रफली होस्, क्यालकुलेटरले होस्, यसलाई मतलब हिसाब गर्नुहोस्, आइहाल्छ भने बस मैले यो गरिदिन्छु भनेर विश्वास राख्नुहोस्, अगाडि बढ्नुहोस्। यसरी अब अलिकति पढ्नुपर्छ तब हुन्छ कि। यदि मलाई थाहा छैन, मानिहाल्नुहोस् मैले क्यास फ्लो स्टेटमेन्ट पढ्यो, मलाई थाहा छैन, क्यास फ्लो स्टेटमेन्ट मलाई आइरहेको छैन भने म बरु पढ्छु, म त्यसलाई गर्छु कि त्यसलाई पनि मलाई सिक्नुपर्छ, किनभने त्यहाँबाट 1 मार्क्स पाउँछ। अब त्यो सिक्नुहोस्, होइन, यहाँ आएर बसेर सिक्नुहोस् या लाइभमा बसेर सिक्नुहोस् या इन्टरनेटको जमाना छ, कहीँ पनि सिक्नुहोस्, तर सिक्नुहोस्, होइन। अब बानाबाजी गरेर केही हुनेवाला छैन। बानाबाजी त्यही गर्छ जसलाई गर्न मन छैन, जसलाई गर्नु छ त्यो जसरी भए पनि जहाँबाट भए पनि गरिदिन्छ, होइन। त्यो आफूले अब तयारी गर्नुको लागि पढ, होइन। अब सरहरूले कलेजहरूको भरमा कति दिन बस्ने, होइन, न कलेजले पास गराउँछ न सरहरूले पास गराउँछ। पास हुने भनेको आफूले नै हो। साँच्चीकै कुरा त यही छ। म यो कुरा किन भन्छु, किनभने म एउटा स्वयं विद्यार्थीको लाइनमा खडा भएर सोध्छु कि मलाई त कोही पास गराइरहेको छैन, सरहरूले थोरै पास गराउनुहुन्छ, आफूले नै विद्यार्थीहरूले पास हुन्छ। आफूले पढ्नुपर्छ, आफूले तयारी गर्नुपर्छ, तब कोही न कोही पास हुन्छ। सरहरू त एउटा जरिया भइहाल्नु भयो, सिकाउने तरिका कि बाबु यस्तो यस्तो हुन्छ भनेर यस्तो सिकाउने, तर सिक्ने भनेको त आफैले हो, अनि प्र्याक्टिकल गर्ने पनि आफैले हो, होइन, अरूजनाले थोरै गरिदिन्छ।